यो हाम्रो प्रचण्ड पुले त साली जातीयता र ऊ गर्दैनौ कि साम्प्रदायिकता। यो गाई काटेर खान पाउनुपर्छ, राष्ट्रिय जनावर हो ल हेर, राष्ट्रिय जनावर खान पाउनुपर्छ भनेर त मुस्लिमले पनि भन्नु अधिकार छैन। सुन्यौ, उसको धर्ममा चाहिँ गौ हत्या उ गरे पनि राष्ट्रिय जनावर हो नि, हाम्रो कल्चरको चाहिँ हाम्रो हिन्दूहरूको पो आस्थाको भयो होइन। ल कतारमा गएर सुँगुर काटेर देखाउ त। तर मलाई ज्ञानेन्द्र साईको कुरा पनि मनपर्छ है, व्यवहार त भोलि कस्तो गर्ने हो। ज्ञानेन्द्र साई रवि चाहिँ गाई काट्ने पक्षमा एउटा पनि बोलेन, चुप्प बोलेन।
एनसेल काट्न त कहाँ बोल्नु त? एनसेलमा नि कहाँ बोल्नु?
एनसिएलमा पनि, एनसिएलमा बोलो बोलो बोलो, हो एनसिएलमा बोल्यो बोलेछ, एनसिएलमा त बोलेछ बोलेछ बोलेछ, गौको उसमा बोलेन होइन।
अहिले बोल्नु।
र चाहिँ राष्ट्रिय जनावर काटेर खाने, इन्डियामा गएर सिंह काटेर खाऊ त बाघ काटेर खाऊ, गोली खानुहोस् त। लौ भनेपछि यहाँ चाहिँ आफ्नो देशको स्वाभिमान, देशप्रति माया भएको सपुत नेपाल आमाले जन्माउनु भएन। तर कोहीले भन्छन् बालेन जस्तो हजार भए त होइन, बालेनलाई गर्नु दिए होइनन्, बालेनले त हो, ऊ त माइन्ड एकदम फ्रेस माइन्ड हो, उसलाई बालेनलाई मैले मान्छु, उसका कर्मलाई मान्छु, मैले बालेनलाई मानेको होइन। सही हो साली। तर क्या र मैले भनेर मात्रै होइन, तर काठमाडौँ जनताले जो भने होइन,
समानुपातिक कहाँ भोक होला हान्नु?
समानुपातिकमा अब त भाइ अब म त नेपाली हुँ, म कुनै पार्टीको होइन, म सामाजिक प्राणी हुँ, म मानव हुँ, म एमाले काङ्ग्रेसबाट जन्मेको होइन, म जन्मदा राजतन्त्र थियो। राजतन्त्रले उनी जति भूत पिशाच ल्याएर पुज्ने होइन भन्ने भावनाको म पनि होइन। त्यो ओली भएको कुरो मैले सपोर्ट गर्छु, किन भन्दा राजतन्त्र त्यो राजा त असक्षम भएर त्यहाँबाट धाम्ने ल्याइन् के अरे, फेरि पुनः एउटा चाहिँ त्यो जन्मने बित्तिकै कोहीको छोरा चाहिँ राजा हुने भनेर ओलीले भनिहाल् नि, भनेछ नि ओलीले, त्यो सही हो होइन। त्याग र तपस्या यत्रजनाको चाहिँ बलिदान गरेको फेरि राजा फर्काउनु भनेको कुरो त कतै पनि स्वीकार्य कुरो होइन त्यो। त्यो चाहिँ दक्षिणपन्थीको नमुना हो। अरू भन्, अरू कसैले गरे पनि अब मैले जो भनौँ मेरै पनि केही उदाहरणले अर्काकोले तेरोले होइन, मान्छेमा परिवर्तन आउनु त प्रकृति नियम हो होइन। अब भोलि चाहिँ उहाँ साधु बनेर सन्यास ल्याएर तेरो पुत्र वियोग भयो भनेर माला जपेर बस्नु, सबै त्यागी हुनुभयो होइन, त्यसो लागि गर्नुभयो भने भोलिको कुरा चाहिँ रत्नाकर दाकुले चाहिँ रामायण लेखेथे होइन, रत्नाकर अङ्गुलीमाल जस्ता कस्ता कस्ता दुर्जनहरू चाहिँ उ गरेर चाहिँ त्रिकालदर्शी भएछन् होइन, नरबाट नारायण पनि हुन्छ इन्सान होइन। तर चाहिँ प्रचण्डजीमा त्यो परिवर्तन आएछ, गर्नुभएछ भने त्यो चाहिँ प्रकृतिको नियमै परिवर्तन हो। तर चाहिँ यो अहिले गरेको फिलहाल गरेको सत्ता टिकाउन हो। पहिला के भन्नुभएको हो, चाइना जानुभएको होइन प्रधानमन्त्री हुँदा, टाइरा कोट लाउनु भएको होइन, त्यो यता फर्किँदै भन् त जसको भए पनि भयो कि हाम्रो नेपाल उनीहरूको छाडी मुनि त छौँ हामी। भोलि सिंहदरबार अगाडि गएर भन्न सक्छस् प्रचण्ड मुर्दाबाद भनेर, त्यहाँ त उयो गरिदिइहाल्छ, त्यहाँ नाराबाजी गर्नु पाइने मान्छेहरू। उसलाई कति डर छ बिचरा, तिनी आत्माले पोलेछ नि त, शहीदहरूको आत्माले। अहिले मलेसिया र कतारको गाडी यहाँ बिचरा तिनी अयोग्यहरू हेर, उसको पुरै परिवार हाविवाह राजा ज्ञानेन्द्रको राजशाही भन्दा पनि पर्दा। साली सालीलाई मात्रै मर्का पर्ने होला, मर्का पर्नु भएन है साली, यो चाहिँ गाई जात्रा हो।
अरे दिदी लिँदै खान्।
ए होइन, के को यहीँका गान पछि काटा